बस्नेत परिवारमा फुट, शोभित बस्नेत र जयकिशान बस्नेतको हानाहान ठोकाठोक, जानी बस्नेतलाई ब्लक गर्यो ऊ गर्यो भनेर आयो। मतलब रितुबस्नेतमा म त केही पनि खराबी देख्दिनँ, उसमा काम गरेर खाइरहेछ। कुनै गङ्गोबुको बस पार्कमा बसेर त खाएको छैन उसले। त्यही माथि म रितुलाई होइन त्यो छाडा छाडा म केही पनि भन्दिनँ, किनभने होइन रितु अब हाम्रो समाजै त्यस्तै छ। अनि कहाँ चाहिँ अब चन्द्रमामा गएर पारिदिउँ म, चन्द्रमामा गएर कराउने के हामी दुईजना सँगै छौँ भनेर के कठालो समाएर मलाई खेला भन्ने कुरो भएन होइन।
अब आज हामीसँग कलाकार जयकिशान बस्नेतजी हुनुहुन्छ, यहाँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते।
हुन त हामीले यहाँको व्यस्तता टिकटकमा अथवा सामाजिक सञ्जालमा विभिन्न खालका मिडियाहरूमा देखिरहेका छौँ, के गरिरहनु भएको छ भन्ने विषयमा, तर पनि हाम्रो प्रश्न यहीँबाट जान्छौँ। आजभोलि चाहिँ यहाँ कस्तो खालको कामहरूमा व्यस्त हुनुहुन्छ, यहीँदेखि सुरु गरौँ।
फिल्मको सुटिङ छैन अहिले तत्काल होइन, बिचबिचमा म्युजिक भिडियोहरू गरिरहेको हुन्छु, सर्ट मुभीहरू पनि गरिरहेको हुन्छु र विशेष फोकस चाहिँ मेरो पनि तपाईँहरूको जस्तै मिडिया लाइनमै छ।
सो कुनै समय हामीले यहाँलाई एउटा भनौँ न, यहाँलाई आइडल मानेर पनि फिल्मी क्षेत्रमा लाग्नुभएको धेरै हुनुहुन्छ। यस्तो सुपरहिट मान्छे चाहिँ पछिल्लो समयमा अलिकति म्युजिक भिडियोमा मात्र व्यस्त अनि मिडियाको कुरा गर्नुभयो, फिल्ममा चाहिँ किन देखिन छोड्नुभयो?
कसैले लिएन त के गर्नु त, अब कठालो समाएर मलाई खेला भन्ने कुरो भएन होइन। अब पहिला पहिला मलाई खेलाउने मान्छेहरू निर्माता निर्देशकहरू प्रायः जसो अहिले विदेशमा हुनुहुन्छ होइन, र यहाँ नेपालमा जति पनि हुनुहुन्छ उहाँहरू पनि आफ्नो पेसामा लागिसक्नु भयो र अहिलेको नयाँ निर्माता निर्देशकहरूसँग मेरो त्यति कनेक्सन पनि छैन होइन। अब त्यही भएर नि यो कम्युनिकेसन ग्याप भयो कि के भयो कुनै, अनि फेरि मै मात्र खेलिरहनु पर्छ भन्ने पनि छैन नि त, किन नेपालमा सबैभन्दा बढी फिल्म खेल्ने कलाकारमा एकजना म पनि पर्छु होइन। जति खेल्नु पहिला खेलिसक्यो कि अब नयाँ मान्छेहरूले पनि खेल्नु पऱ्यो नि त। मलाई अहिले फिल्मको सुटिङ त्यति नभए पनि 1.5-2 वर्षदेखि भएको छैन होइन, तर पनि मलाई टेन्सन छैन, म दर्शक माझ पुगि नै रहेको छु हरेक दिन। अहिले पनि यत्रो क्यामेराहरू छ, हरेक दिन 50वटा 60वटा माध्यमबाट म दर्शक माझ पुगि नै रहेको हुन्छु होइन। कुनै दिन इन्टरभ्यू भएन भने यहाँ मेरो मोबाइल टिभी छ, यहाँ मोबाइल टिभीको भ्लग मार्फत पनि गइरहेको हुन्छु होइन। त्यो दर्शकहरूसँग कनेक्सन चाहिँ एकदम हट टु हट छ नै। एउटा फिल्ममा मात्र अलिक व्यस्तता कम भयो, तर फिल्म आयो भने एकदम टाउकोले टेकेर गइन्छ।
त्यो जस्तो अब टेन्सन छैन भनिरहँदा जस्तो फिल्ममा कसैले लिएनन् भन्ने कुरा गर्नुभयो कि होइन, यो नलिनुको कारण फेरि केही छ कि, यो के बुझ्नुहुन्छ?
त्यही अघि मैले भने नि अहिलेको नयाँ निर्माता निर्देशकहरूसँग अलिकति कम्युनिकेसन भएन कि होइन।
कम्युनिकेसन नहुनुको कारण तपाईँमा भएको कुनै खोट हो कि?
म होइन, म कसैलाई अब मलाई फिल्म दिएँ भनेर जान्न होइन। अब उनीहरूको सब आफ्नो आफ्नो सर्कल हुन्छ होइन, त्यो भएपछि उनीहरूले आफ्नो आफ्नो सर्कललाई खेलाइरहेको हुन्छ। यदि कसैले सम्झ्यो भने त म छँदैछु। जस्तै अहिले पनि अब तत्काल मैले गर्न लागेको फिल्महरू छ, महाराज धिराज भन्ने होइन, त्यो अस्ति नै सुटिङ हुनुपर्ने हो, तर हाम्रो पल शाहको व्यस्तताले गर्दाखेरि सुटिङ रोकियो। त्यसै गरी हाम्रो सबिन श्रेष्ठ अनु शाहको कश्यप भन्ने पनि गर्दैछु। अनि हाम्रो एनबी महर्जन वरिष्ठ द्वन्द्व निर्देशक एनबी महर्जन र निर्माता हाम्रो मदन ताम्राकारको आजकी बुहारी पनि गर्न लागिरहेको छु होइन। फिल्मै नगरेर चाहिँ होइन होइन, पहिला जस्तो अब दिनमै 4वटा 5वटा सेड्युल त अहिले हुँदैन, जे अलिक कम नै छ।
अहिलेसम्म साँच्ची कतिवटा फिल्म खेल्नुभयो लगभग?
मैले गनेकै छैन, सयौँमा छ। हाम्रो चुल्टी अङ्कल यानि कि महापत्रकार हाम्रो प्रकाश सुवेदी दाइले एउटा रिपोर्ट नै बनाउनु भएको थियो, नेपालमा सबैभन्दा बढी फिल्म खेल्ने कलाकारमा मेरै 1 नम्बरमा नाम आएको थियो। केही समय अगाडि एउटा रजतपटमा एउटा ऊ आएको थियो नि त, त्यसमा चाहिँ त्यो छ। कतिवटा खेलेँ म आफूलाई पनि थाहा छैन। मेरो सुटिङ भएर रिलिज नभएको फिल्म 100वटाभन्दा माथि छन्।
त्यही त अब त्यस्तो फिल्ममा खेल्ने मान्छे, व्यस्त भइरहेको मान्छेलाई चाहिँ जब फिल्म आएन भने चाहिँ के गरौँ के गरौँ भन्ने हुन्छ अरे, सायद त्यो भएर पनि यहाँले मिडिया सुरु गर्नुभएको हो कि जस्तो लाग्यो।
हुन्थ्यो नि, हो हो एकदम सही हो,
जस्तो अब एउटा कलाकार मान्छे चाहिँ मिडियाकर्मी जस्तो यहाँले आफूले खिचिरहनु भएको छ, हिँडिरहनु भएको छ, अब भनौँ न युट्युबर बन्नुभएको छ ठ्याक्कै भन्दा, यो खास के हो?
हो हो नि। युट्युबर त तिमीले मलाई एकदम सम्मान गरेर भने, म त युट्युबै पनि भन्छ नि कतिले रिसले के। पहिला पहिला मैले 5-7 वर्ष अगाडि मोबाइल टिभी खोल्दाखेरि होइन, कलाकार भएर युट्युबर खोल्ने, युट्युबे बन्यो भनेर कलाकारहरूले कति मलाई भन्थ्यो कि, तर अहिले युट्युब नभएको कलाकारै छैन कि। सुरुवात जहिले पनि मैले गरिदिरहेको हुन्छु, गाली खाने बेला मैले खाइरहेको हुन्छु। अहिले हरेक हिरोहरूको युट्युब छ, हरेक हिरोइनहरूको युट्युब छ, गायक गायिकाहरूको युट्युब छ। होला कसैले चलाउन सक्यो होला, कसैले चलाउन सकेनन्, तर हरेकले एकचोटि चाहिँ खोलेको छ कि अहिले आएर। मैले सुरुवात मात्रै गर्दै आएँ, तर म चाहिँ होइन, मलाई ठिक छ, मैले बुद्धि जानेछु र मैले युट्युब मोबाइल टिभी खोलेँ। मोबाइल टिभी त देखाउनको लागि हो यो मोबाइल टिभी होइन, मेरो अरू पनि थुप्रै च्यानलहरू छ।
यो कमाउने बाटो नै हो कि साँच्चै रहरको बाटो? फेरि
फोरवर्डमा कसले गर्छ त यार, तिमीहरूले पनि कमाउनुले गरे, मैले पनि कमाउनुले गरे। कम्तीमा नेपालमै बसी बसी पनि होइन अमेरिकाबाट डलर त झारिरहेको छौँ होइन।
कतिसम्म झार्नुहुन्छ भन्न मिल्छ?
त्यो हेरी हेरी हुन्छ, कहिले धेरै हुन्छ, कहिले थोरै हुन्छ, भिडियो चलाए अनुसार त्यो तिमीहरूलाई पनि थाहा छ नि।
अहिलेसम्म चाहिँ यहाँले युट्युब मोबाइल टिभी खोलेपछि कति डलर झारेको रेकर्ड छ?
एक महिनामा त्यो छ फिल्म हाल्दाखेरि बढी आउँछ नि त। जस्तै मैले धुम्फो हाल्दाखेरि एक महिनामै लाखौँ आएको हुन्छ। हिरो नम्बर 1 भन्ने हाल्दा पनि आज मेरो धुम्फो भन्ने फिल्म मोबाइल टिभीमा तेस्रोचोटि अपलोड गरेपछि तेस्रो अपलोडमा नि 1 करोड नाघिसक्यो भने मतलब 3 करोडले हेरिसक्यो। म 1 करोड नाग्न साथ हटाइदिइहाल्छु, फेरि नयाँ अपलोड हानिदिइहाल्ने हो। हिरो नम्बर 1 भन्ने फिल्म मेरो 7औँ पटकको अपलोडमा 70 लाख कटिसक्यो, 8औँ अपलोडमा फेरि 15 लाख पुगिसकेको छ। म जस्तै फिल्मको पनि पैसा आएर आउँछ, मेरो मोबाइल टिभीमा गीतहरू पनि हालिरहेको हुन्छु होइन, अझ विशेष गरेर इन्टरभ्यूहरू आउँछ, भ्लगहरू आउँछ, ठिकठाक छ।
जस्तो यहाँलाई हामीले सानोमा हेरिरहँदा पनि एउटा हास्य क्षेत्रको पनि राम्रो कलाकार, सँगै फिल्म निर्देशन गर्ने होइन, अब लगानी पनि गर्ने हामीले त्यसरी चिन्दै आइरहेका थियौँ। तर पछिल्लो समयमा यहाँले जस्तो म्युजिक भिडियोको पनि कुरा गर्नुभयो, म्युजिक भिडियोमा व्यस्त भइरहेको छु भनिरहँदा जस्तो म्युजिक भिडियो पनि केही अलिकति यहाँले समाजमा अलिकति छाडा रूपमा आइरहेका कलाकारहरूसँग भिडियोहरू बनाइरहने त्यो देखिरहँदा चाहिँ अलि जनमानसमा चाहिँ अलिक यहाँप्रति नकारात्मक कमेन्ट अलिक बढ्यो क्या, यो कुरालाई चाहिँ कसरी हेर्नु भएको छ फेरि?
यो सबै यो हावाको कुरो हो कि जस्तै त्यो अलिक के भन्छ त्यसलाई, त्यस्तो मान्छे चाहिँ गरेर, जस्तै उदाहरणको लागि मैले गरेको म्युजिक भिडियो जस्तै हालसालै मेरो चञ्चले चुलबुले भन्ने गीत आइरहेछ, त्यसमा मेरो जोडी हुनुहुन्छ करिश्मा साई, नेपालको टप 5 डान्सर मध्येको एकजना, उसलाई छाडा भन्नुहुन्छ तपाईँहरू होइन। जस्तै अरू भन्नुहोस् मैले गरेको म्युजिक भिडियोहरूमा जस्तै एउटा ऋतु बस्नेतसँग मेरो हो, यही त हावामा बोल्छ नि त, ऋतु बस्नेतसँग मेरो एउटा भिडियो देखाउनुहोस् त गीतको
जस्तो यहाँले रितुबस्नेत पछिल्लो समयमा अलिकति नराम्रो कमेन्टहरू आइरहेको थियो क्या, जस्तो म्युजिक भिडियो होइन कि जस्तो यहाँलाई अब कलाकारको रूपमा हामीले त एउटा राष्ट्रिय गहनाको रूपमा हेर्छौँ नि त, तर यहाँको जुन साइडमा बस्ने केही कलाकारहरू मान्नुहुन्छ होला यहाँले अलिकति त्यो ड्रेसअपको कुराहरू, अनि जस्तो तपाईँ त अब एउटा राष्ट्रको गहनै हो नि त, तर पनि ऊ व्यक्तिहरूसँग हामीलाई देख्दा चाहिँ अलिकति अप्ठ्यारो लाग्ने
हुन्छ। ए अँ ल बुझेँ मैले भने मतलब जस्तै रितुबस्नेत जस्तै हिजो हिँडै इन्टरभ्यू दिन आएको थियो, उसको नयाँ गीत आइरहेको थियो होइन, उसले मेरो फोटो खिचेर हाल्यो, भिडियो खिचेर हाल्यो, अब मैले नखिच भन्ने कुरा भएन। र अर्को कुरो ऋतु जुन भन्नुभयो हामीले ऋतु बस्नेतको होइन, उसमा चाहिँ के खोट छ र उसले मसँग भिडियो बनाऊ भन्दाखेरि हैट नबना भनेर मानिलियो, तिमीले मसँग दाइ एउटा भिडियो बनाऊ भनेर मैले तिमीलाई भागमा बनाउँदिनँ भने तिमीलाई के हुन्छ?
होइन? जस्तो तपाईँ जतिको मान्छेले सोच होइन, जस्तै त्यो तपाईँ जतिको मान्छेले त्यतिको सोच्नुपर्छ परिवार।
जस्तो उसलाई छाडा चाहिँ किन भन्नुभयो? म जतिको मान्छेले त्यो गर्नुहुन्न भन्ने मेरो चाहिँ धारणा। म चाहिँ होइन जोसुकै एदेखि जेडसम्म होइन, अब भने मतलब चाहे मान्छे सानो होस् चाहे ठुलो होस्, चाहे रितुबस्नेत होस् चाहे राजेश हमाल होस्, जसले मसँग भिडियो बनाउँछु भने चाहिँ म नाइ भन्दिनँ क्या। अब यो मेरो कमजोरी नै हुनसक्छ अथवा यो मेरो विशेषता पनि हुनसक्छ होइन। अब कसैले त्यही माथि म ऋतुलाई होइन त्यो छाडा छाडा म केही पनि भन्दिनँ, किनभने होइन ऋतु अब हाम्रो समाजै त्यस्तै छ, उसले राम्रै राम्रै मात्रै भिडियो बनाएर आए सायद रितुबस्नेत भनेर अहिले तपाईँहरूले पनि नाम लिनुहुन्न थियो होला, किनभने ऋतु बस्नेतभन्दा धेरै ट्यालेन्ट मान्छेहरू होइन यहाँ धेरै छन्, ऊ यहाँ अगाडि पनि बसिरहेको छ, ऊ यहाँ होला ऊ त्यहाँ होला त्यहाँ होला होइन, तर कसैलाई चिन्छ चिन्दैन। तर ऋतु बस्नेतले जब कुर्सी डान्स गर्थ्यो होइन, बद्री विष्टलाई पनि तीबाट चिने हो, ऋतु बस्नेतलाई पनि तीबाट चिने हो, किन यो समाजै त्यस्तो छ, नेगेटिभ कुराहरूलाई यहाँ रुचाइन्छ, मन पराइन्छ। भोट हाल्ने बेला पनि चुनावमा हाम्रो खै यो देशै के छ कुनै होइन, बुढापाकाले भन्थ्यो हाम्रो देशमा खोलै उल्टो बग्छ अरे, उल्टो दिशातिर होइन, त्यो भएर नि हो कि होइन। चुनावमा नि भोट हाल्ने बेला जो अलिकति भ्रष्टाचारी छ उनीहरूले बढी भोट पाइरहेको हुन्छ, याद गरिरहेको छ। मासु भात खाएको भरमा हजार हजारको नोटको पत्ता फ्यालेको भरमा, बियरको बोतल ठ्यास ठ्यास खोले भरमा होइन त्यहाँ भोट हालिदिएर आउँछौँ, राम्रो मान्छेहरूले हारिरहेको हुन्छ। भन्ने मतलब ऋतु बस्नेतमा म त केही पनि खराबी देख्दिनँ, उसमा काम गरेर खाइरहेछ। कुनै गङ्गोबुको बस पार्कमा बसेर त खाएको छैन उसले, म्युजिक भिडियो गरिरहेछ, फेसबुकमा भिडियो हालिरहेछ, टिकटकमा बेला बेलामा लाइभ आउँछ, भिडियो हाल्छ, त्यहाँबाट कमाएर खाइरहेछ। यहाँ काम गरेर खाने मान्छेहरूलाई यहाँ खुट्टा तानिन्छ क्या। अब रितुबस्नेत एउटा सुर्खेतको गाउँबाट आएको मान्छे छोटो समयमा जसले पनि चिन्ने भइदियो। यहाँ सयौँ फिल्म खेला मान्छे कलाकारलाई चिन्दैन, तर ऋतु बस्नेतलाई नचिन्ने मान्छे छैन अहिले।
तर नकारात्मक रूपमा कमेन्टको आएको आधारमा चिन्नुमा त अलिकति फरक पर्छ होला है।
नकारात्मक त म के भन्छु भने जसलाई नकारात्मक कमेन्ट बढी आउँछ नि त्यो मान्छे यो देशमा भाइरल भयो, त्यो मान्छेलाई सबले चिनिने भयो भनेर जाने हुन्छ। जसले केही गर्छ उसलाई कमेन्ट आउने न हो। यहाँ राम्रो भन्यो भने त त्यो मान्छेले केही पनि गरेको छैन भनेर बुझेको हुन्छ।
मेरो विचारमा त्यस्तो लाग्छ।
अब हामी अलिकति यहाँको सोसल मिडियामा आएका केही कमेन्टहरूलाई राखेर प्रश्न गर्छौँ होइन।
ओके ओके,
सो पारिवारिक रूपमा एकदमै 2 हप्तासम्म पनि एकदम माहौल तात्यो होइन, यहाँको धेरै आयो विषयवस्तु, जस्तो यहाँहरूको परिवार बिचको कुनै समय एकदम धेरै मिलिरहेको परिवार अहिले चाहिँ बिछोड भएको छ अथवा विवाद चर्किएको छ भन्ने कुराहरू आयो। अब यसको यथार्थ कुरा त यहाँहरूलाई मात्र थाहा हुन्छ, बाहिर त धेरै हल्ला पनि हुनसक्छ। आज प्रश्न पारिदिनुहोस् न, खास के भएको यहाँहरूको दाजुभाइहरूमा?
यो केही पनि भएको होइन, हामीले त केही पनि भएको छैन भनिरहेछौँ होइन। तर सबै मिडियाहरूले चाहिँ युट्युबमा चाहिँ होइन बस्नेत परिवारमा फुट, शोभित बस्नेत र जयकिशन बस्नेतको हान हान ठोका ठोक, यो सबै यो टाइटल र थम्बनेलले गर्दाखेरि यो भइरहेको होइन। हाम्रो परिवारमा केही पनि छैन। अस्तिबाट पिआर भन्ने फिल्म चलिरहेको छ, पिआरको पब्लिसिटीमा शोभित दाइ र म आफै हिँडिरहेको थियौँ हो। अब यहाँनिर म सोध्छु, अहिले रितु बस्नेतको कुरा सुन्नु भएन, हाम्रो हुँदै नभएको चिजलाई बेचेर खाइरहेछन्, डलर झारिरहेछन्, त्यसलाई चाहिँ के भन्नुहुन्छ? रितु बस्नेतलाई अलि छाडा काम गरेर खायो भने नि, अब म मिडियाहरूलाई सोध्न चाहन्छु होइन, हाम्रो बस्नेत परिवारमा केही पनि भएको, शोभित दाइले भनिरहेको छ केही पनि भएको छैन, मैले भनिरहेको छु केही पनि भएको छैन, तर टाइटल के हालिन्छ, शोभित बस्नेत र जयकिशन बस्नेत बिच फुट, हानाहान ठोकाठोक, त्यो डलर झार्नको लागि हो नि त होइन। रितु बस्नेतभन्दा गइगएको त मिडियाहरू त निस्क्यो अहिले त। रितु बस्नेतले त काम गरेर खाइरहेछ, आफ्नै के भन्छ खुट्टामा उभिएर खाइरहेछ, तर हुँदै नभएको हाम्रो परिवारको म्याटरलाई लिएर होइन। होला फ्यामिलीमा, तिम्रो फ्यामिलीमा नै हुन्छ, उसको जसको फ्यामिलीमा नि अलिअलि भनाभन ऊ होइन, लोनी स्वास्नी बिचमा त हुन्छ, कैयौँको डिभोर्स भइरहेको हुन्छ, के भइरहेको हुन्छ होइन, तर हाम्रो त केही पनि भएको थिएन क्या। तर यत्तिकै के
अनि जस्तो भनिन्छ नि, केही नभइकन अथवा हावा नलागिकन रुखको पात हल्लिँदैन भने जस्तो कि यो
हल्लिन्छ, फाइन चलाएपछि हल्लिँदैन, हावै लाग्नुपर्छ, फुक्यो भने नि हल्लिन्छ क्या पात त। यहाँ पात ल्याउँदै यहाँ पत्रिका छ, यसलाई हावा लाग्यो भने मात्र हल्लिने नि, मैले हातले हल्लाइदिएँ, हल्लेन। कुरा यस्तो हो क्या यहाँ। जस्तै त्यो चिजमा त्यो चिजलाई चाहिँ म गलत भन्छु क्या। जस्तै शोभित दाइले महिनौदेखि भनिरहेको छ हाम्रो केही पनि भएको छैन, मैले भनिरहेको छु महिनौदेखि केही पनि भएको छैन, तर मिडियाले सायद अब यहाँ पनि यत्रो क्यामेराले खिचेको छ, यहाँ पनि होइन, बस्नेत परिवारमा भएको के हो, जयकिशनले खुलायो भनेर टाइटल आइहाल्छ होइन। सायद मैले पनि मोबाइलमा त्यही हाल्न नि बेर लाउँदिनँ,
ए तपाईँले पनि त्यही हाल्ने, अनि बेर लाउँदैन भन्नुभयो नि त।
मैले त जिन्दगी हालेन। अनि अर्को कुरो होइन, भने मतलब क्या यो युट्युबमा त मिडियामा त्यो आउँछ। अनि अर्को कुरो होइन, यो हाम्रो बस्नेत परिवारमा को बारेमा सोध्ने होइन, म कहिले प्रिमियरमा जाँदा अथवा ट्रेलर रिलिज अथवा गीत रिलिजमा जाँदा त्यहाँ मात्र सोधिन्छ। जस्तै यो अरू एक्स्ट्रा मिडिया फिल्मी बाहेक अहिले यहाँ थुप्रै छ होइन, अथवा हाम्रो पनि मिडियाहरू थुप्रै छ होइन।
हजुर
हाम्रो मिडियामा अहिलेसम्म यो कुरो हामीले कहिले पनि सोधेको छैन। जस्तै यहाँ हाम्रो यत्रो वरिष्ठ पत्रकार हुनुहुन्छ सागर गिरी, हाम्रो यहाँ हरेक दिन इन्टरभ्यू हुन्छ होइन सागर, हाम्रोमा अहिलेसम्म होइन कुनै पनि पत्रकारले होइन दाइ खास त ल्याउने भए त हामीले ल्याउँथ्यो होला नि त, तर हाम्रोमा कहिले पनि सोधिँदैन।
होइन, जस्तो अब यो अडियन्सहरू सबैका फरक फरक हुनुहुन्छ यस अर्थमा, र अत्याधिक रूपमा चाहिँ बाहिर आएको हल्लालाई चाहिँ यहाँले प्रश्न पार्नुपर्छ नि त होइन?
आयो मैले त पारै छु भने कति 6 महिना हुन लागिसक्यो होइन।
हो, जस्तो अब के हामीले यहाँको रियालिटी सोहरूमा जस्तो कमेडी दरबारमा पनि यही कुराहरू उठिरहेको थियो, अनि त्यहाँनिर पनि मलाई लाग्छ जाह्नवी बस्नेतज्यूले पनि एउटा टिकटकमा चाहिँ सम्भव पछिल्लो समयमा मैले भाउजूको टिकटकहरू हेरिरहेको छैन, देख्न पाएको छैन, सायद ब्लक हुनसक्छ भन्ने खालको त्यो एउटा अभिव्यक्ति दिनुको पछाडि केही न केही त भयो भन्ने त बुझियो नि त यहाँनिर।
होइन, जाह्नवी बस्नेतले मैले ऊ अहिले बिजी छ विज्ञापनहरू, जस्तै खुकुरी रमदेखि दराज अनलाइनदेखि उसको फिल्मको सुटिङभन्दा बढी विज्ञापनको सुटिङ बढी हुन्छ कि कैयौँ ब्याङ्कहरू होइन। अहिले मैले धेरै भयो उहाँको हेर्न पाएको छैन भनेको थियो, तर मिडियाले के गरिदियो, ब्लक गरेर रहेछ भनेर ल्याइदियो क्या।
हो, त्यो कुरा त हजुरले प्रश्न पार्नु पर्यो।
पारिसक्यौँ, अब महिनौदेखि पारिसक्यौँ, हरेक म इन्टरभ्यू सोध्छ त के गर्नु त, रितु बस्नेतभन्दा छाडा कुरो त यसरी आउँछ कि मिडियामा भने मतलब त्यो इन्टरभ्यू कमेडी दरबारमा होइन, रमाइलो समा हो। उसले के भनेको थियो, मैले अब धेरै भयो अहिले हेर्न पाएको छैन भनेको थियो, तर त्यो चिजलाई के ल्याइदियो भने जाह्नवी बस्नेतलाई ब्लक गर्यो ऊ गर्यो भनेर आयो। त्यो इन्टरभ्यू पुरा हेर्नु त्यो छैन,
हो, त्यो कुरा चाहिँ हजुरले प्रश्न पार्नु भयो भएन।
तर मिडियाले त्यो अब प्रश्न हुन दिँदैन, किनभने त्यो के भन्छ कन्टेन्ट त चाहियो।
अहिले हजुरले पनि चलाइरहनु भएको छ, तर सबैले त्यस्तो गर्छन् भन्ने चाहिँ छैन है।
मैले चलाउँदिनँ
जस्तो अब हामीले पनि सोधिरहँदा यहाँले पनि हामीलाई पनि त्यो तराजुमा राख्नु भएन।
होइन नि, 6 महिना भयो यो कुरा हुन थाल्यो होइन। यो पिआर भन्ने फिल्मको जब टिजर रिलिज भयो त्यसको अहिले दिन हामी सबै सपरिवार बसेर फिल्म हेरिरहेको थियौँ। अनि भोलिपल्ट टिजरको बेलामा म पोखरामा सुटिङमा थिएँ, अनि म नआएपछि त्यहाँबाट सुरु भयो क्या, जयकिशन बस्नेत खै यिनीहरूको लफडा पऱ्यो, त्यहाँबाट मिडियाले सुरु गरेको खेल हो, अहिलेसम्म नै आइरहेछ। हामीले प्रश्न पारेछौँ, तर हरेक दिन प्रश्न आएको आइ हुन्छ।
जस्तो अब यो खालको मिडियामा धेरै होहल्ला आइरहँदा
ठिक छ, मलाई त ठिक लाग्छ, किनभने हामी नै भाइरल भइरहेछौँ।
हो, सुन्नु न, जस्तो अब यहाँ चाहिँ भाइरलको पछि नलागौँ, तर परिवारको कुरा छ, एउटा इज्जतको
भाइरलको पछाडि नलागौँ भन्छ नि, तर त्यही भाइरलको पछाडि सबै क्यामेरा लगाइरहेछ त।
हो, होइन, जस्तो तपाईँहरूमा चाहिँ बजारमा मिडियामा यो व्यापक हल्ला चलिरहँदा चाहिँ दुई दाजुभाइ बिचमा कस्तो खालको संवाद भयो, थोरै बुझाउन।
होइन। केही पनि हुँदैन, हामी त हेर्छौँ, जे समाजसेवा गरिदिइरहेको छौँ भन्छौँ हाम्रो दाजुभाइको कुरा चाहिँ, किनभने हाम्रै म्याटर लिएर कम्तीमा देशमा डलर झरिरहेछ होइन, राम्रो कुरा हो नि त, कैयौँ मान्छेले काम पाइरहेछ। म त एकदम समाजसेवाको रूपमा लिन्छु।
तर यो खालको हल्लाले, अब हामी हल्लामै जाउँ, किनभने तपाईँले प्रश्न पार्नु भएको छ, मैले जान्न खोजेको कुरा मैले पनि बाहिर हेरिरहेको न हो होइन। अब जस्तो यो विषयमा चाहिँ सबैभन्दा धेरै गाली खानेमा चाहिँ हाम्रो करिश्माज्यू हुनुहुन्छ होइन। उहाँको टिकटकमा पनि अत्याधिक रूपमा नेगेटिभ कमेन्टले नै भरियो र त्यही माथि छोरी सानो नानीलाई पनि प्रयोग गरियो भनौँ न। यो विषयले चाहिँ यहाँलाई पक्कै पनि चित्त धेरै दुखाइ नै भयो त्यो सानो बच्चालाई जोडिरहँदा
त्यही जोडिरहँदा भन्दा नि जोडिदिइरहन्छन् क्या, जसरी अहिले जोड्यो क्या। त्यही भएर म यो फ्यामिलीको म्याटरमा कुरा गर्नै जान्न, जस्तै अहिले पनि इन्टरभ्यू गर्ने बेला गर्ने र म नगर्ने नै भनिदिइरहेको थिएँ क्या। नयाँ मिडिया देख्न साथ यही आउँछ भन्ने मलाई लाग्छ क्या। जस्तै हाम्रो यहाँ सर्कलको मिडियामा हाम्रो परिवारको बारेमा प्रश्न नै सोधिँदैन, अनि हाम्रो मिलनले भनेपछि दिने र मैले अल्छी गरिरहेको थिएँ नि त, किनभने यस्तै प्रश्न आउला भनेर क्या। हामी यो बारेमा बोल्न चाहँदैनौँ तर प्रश्न आइरहन्छ क्या। अब यसलाई पनि मैले समाजसेवाको रूपमा लिइसकेँ फेरि।
होइन।
अब यत्रो क्यामेरा
तर हजुर बोलिदिनुपर्छ भन्ने फेरि हाम्रो मान्यता, किनभने एउटा
अब यो कति बोल्नु, 6 महिनादेखि केही छैन केही छैन केही छैन भनिरहेको छु होइन, हरेक पटक ऊ भन्दा भन्दा होइन अब सायद अब फेरि नयाँ कन्टेन्ट दिनु जस्तो लागिरहेको छ। सोभिता हामी सल्लाह गरेर आज घरमा गएर होइन, अब एकचोटि साँच्चीकै झगडा जस्तो गरिदिउँ नि त भनेर होइन।
अब चाहिँ दुई दाजुभाइ भएर सँगै बसेर चाहिँ हामी बिच केही पनि भएको छैन भन्ने एउटा खालको भिडियो पनि आउनु पऱ्यो जस्तो लाग्यो।
त्यही त यहाँ अब तिमीहरू कुन दुनियाँमा छौ थाहा छैन। अस्ति रङ्गीको रमाइलोसम्म इन्टरभ्यू हुँदाखेरि त्यहाँ 200वटा भन्दा बढी क्यामेरा थियो, अस्ति प्रिमियरमा 300वटा भन्दा बढी क्यामेरा थियो, त्यहाँ हामीले भनिसक्यो सँगै आइसक्यो त, कहाँ थियो तिमीहरू त्यति बेला?
यो खालको चाहिँ प्रश्न गर्नुभयो।
होइन मैले पनि सोध्नु पाएँ नि त, 1000भन्दा भिडियो आइसक्यो, हामी दुईजना सँगै भएको होइन, तपाईँले प्रश्न पार्नु पऱ्यो भनेर तिमीहरूले भनिदियो, अनि कहाँ चाहिँ अब चन्द्रमामा गएर पारिदिउँ म, चन्द्रमामा गएर गराउने के, हामी दुईजना सँगै छौँ भनेर के।
अब चाहिँ ठिक छ, अब यो विषयलाई यहीँ बिट मारौँ। अब अर्को पनि एकदमै आइरहेको यहाँलाई चाहिँ सायद कस्तो लाग्छ खै कुन्नी, कमेडी दरबारमा यहाँ जानुभयो, अलि धेरै आफूलाई त्यहाँ उडाइएको थियो क्या, जस्तो अब यो ड्रिङ्क्सको विषयलाई, साँच्चै यो विषयलाई यहाँले कसरी लिनुहुन्छ? यहाँलाई सामान्य लाग्छ जस्तो लाग्छ मलाई।
मलाई सामान्य रोस्ट कमेडी मान्छेहरूले कतिले बुझ्छन् कतिले बुझ्दैनन् होइन। रोस्टिङ कमेडी त्यो मान्छेलाई मात्र हुन्छ जो मान्छे चर्चित छ क्या, संसारभरि नै त्यही हो। अब मलाई सबभन्दा बढी कमेडी प्रोग्रामहरूमा उडाउने कलाकारमा सायद मै पर्छु होला, भने मतलब
तर त्यहाँ चाहिँ अब रक्सी खाएर कुलोमा सुतेको यस्तो खालको धेरै आयो क्या।
त्यो चाहिँ दर्शकहरूलाई थाहा छँदैछ होइन। जयकिशान बस्नेत एकदम क्लियर मान्छे हो, खाने बेलामा बोतल अगाडि राखेर लाइभ आइन्थ्यो होइन, तर जयकिशान बस्नेतले रक्सी खान छोडे 5 वर्ष भइसक्यो भने सबलाई थाहा छ। तर त्यो कमेडी कलाकारहरूले एउटा हँसाउनको लागि मान्छेहरूले भन्छन् होइन, ठिक छ, उनीहरूले त्यहाँ पनि समाजसेवा, मेरो नाम लिएर दाल भात खानु पाइरहेछन्, राम्रो छ,
तर त्यो विषय आइरहँदा चाहिँ परिवारभित्र होइन कस्तो खालको फेरि छलफल हुन्छ?
केही हुँदैन। हाम्रो फ्यामिली त्यस्तो कन्जर्भेटिभ सोचाइको छैन होइन। ठिक छ, जयकिशनको नाम लिएर मान्छे, मेरो परिवारले मात्रै होइन, दर्शकहरूले पनि कमेन्ट लेखिरहेको हुन्छ क्या। मैले कमेडी दरबारको कैयौँ कमेन्टहरू हेरेको थिएँ, जयकिशान बस्नेत धेरैको कमाइ खाने भाँडो भएको छ भन्ने थुप्रै कमेन्टहरू देखाएको थिएँ कि मैले। म ठिक छ, म कसैको लागि होइन कमाइ खाने भाँडो भएको छु भने होइन, मलाई भगवान्ले सही ठाउँमा पठाएको छ भन्ने म सोच्छु। म त हरेक चिजमा समाजसेवा देख्ने मान्छे हो क्या।
मैले देखेको।
कम्तीमा मेरो नाम त आइरहेछ होइन, किनभने कसैले केही गरेकै छैन भने उनीहरूको नाम किन लिन्छन् त्यत्रो ठुलो प्रोग्रामहरूमा होइन। म जस्तो कलाकार त कति आए कति गए, तर म हुन्न होइन। म त सम्पूर्ण त्यो कमेडी दरबार होस्, चाहे कमेडी नाइट विथ च्याम्पियन होस् होइन, अथवा कमेडी हिरो राष्ट्रको हिरो भन्ने पनि छ क्यारे, जति पनि कमेडी सोहरू छ होइन, उहाँ त्यहाँको कलाकारहरूलाई धन्यवादै दिन्छु म त।